दाइको बेड, यो मेरो बेड। नेपाल हुनेहरू ड्रामा हेरेर, बिटिएसको फ्यान यताउता त्यो ड्रामा हेरेर, सहरहरू हेरेर नआऊ क्या। ड्रिम कोरिया होइन, ड्रिम पैसा बनाएर आऊ। कत्रो ठुलो छ, ऊ पारीसम्म छ होइन। हेलो, के छ? सन्चै छौ? ठिक छौ? आज बिदाको दिन होइन, सुतेर गयो, 4 बजिसक्यो। अनि बिहानदेखि चाहिँ बवाल पानी परिरहेको थियो, त्यही भएर सुताइ बवाल भयो। अनि मैले चाहिँ अहिले चाहिँ के अरे अघि चाहिँ उक्रेर यहाँ कपडा सुकाएको छु होइन। अनि अब कपडा उठाउनु पर्ने हुन्छ, सबै काम नगएको छु, म एक्लै छु, त्यही भएर चिलमा छ। किनभने घुम्न जानु पनि अहिले बत्ती बल्छ हेर, बत्ती आयो। घुम्न जानु पनि अब हुँदैन नि त। दिन यस्तो छ, अहिले चाहिँ उक्रिरहेछ। ओए, नेपालको भन्दा खतरा खतरा घर छ, यो त पुरानो हेर घर। यहाँ गोठहरू छ, कुखुराको खोरहरू छ, कुकुर भुक्छ बेलुका बेलुका। कपडा अलिअलि सुकेछ, अब कपडा उठाएर चाहिँ टक्क कफी खाने हो। अनि आजको दिन यत्तिकै गयो, अलिकति रुम सफा गर्नु छ, अनि दारी काट्नुपर्छ। अरू त्यस्तै हो, दारी यति छोटो देख्छ र पनि काट्नुपर्छ, किनभने कोरियनहरूले दारी मन पराउँदैन केटाहरूलाई, भोग्या होला कोरिया आउने केटाहरू। त्यही भएर कोरिया आउँदा मेसिन चाहिँ लिएर आऊ, त्यति हो। ओए यहाँ यो लन्च भएर नि खाइसक्यो अस्तिको यो एप्पल चाहिँ। अनि त्यो फर्सी फलिरहेछ साग। ए धन्य बिजोग बनाए। दह्रो पानी पर्दा चाहिँ लास्टै दह्रो पर्छ भने। ऊ ढुकुर कराइरहेछ, ढुकुर। गाउँमै मान्छे हुँदैन, नेपालमा भए अलिअलि हुन्छ। ढुकुर कराइरहेछ यहाँ। फेरि गुलिल लिएर आउँदा बवाल हुन्थ्यो यार, काली साली टन्नै पाउँछ। अनि यहाँ हेर, यो मालिङ हेर, नेपालको मालिङ नेपालमा पनि पाउँछ, तर यहाँ चाहिँ गर्मीमा लास्टै गर्मी छ अहिले होइन, एसी खोलेरै बस्नुपर्छ। अनि जाडोमा लास्टै जाडो हुन्छ अरे, तर सब कुरा सल्लाह पनि छ, सबै कुरा लेकमा हुने नि छ, गर्मीमा हुने चिजहरू नि छ है। अब चाहिँ म कफी बनाएर खान्छु, त्यसपछि रुम सफा गर्ने, त्यही हो। त्यसपछि लाइभ यति बस्छु सायद। एक्लै भयो भने चिल छ, म फेरि एक्लै भयो भने रमाउने खालको मान्छे भइसक्यो अहिले, किनभने जतिखेर नि एक्लै पर्छ त। अब लाइक पहिलादेखि एक्लै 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 परिरहेको, अनि अहिले पनि एक्लै त। ओइ, पासपोर्ट बिर्सिजान्छ मलाई। सुरुमा म आउँदा क्या यहाँ पासपोर्ट बिर्सेर है 1 घन्टा जति बाहिर बसेँ म। ए, अस्ति हजुर। अनि त्यही भएर बिर्सिनु हुँदैन, कण्ठ बाहिर राख्नुपर्छ केटा हो। अनि कपडा चाहिँ यसरी सुकाउने हो, वासिङ मेसिनमा लगाएपछि यता सुकाइराखेँ। अब मेरो रुम देखाउँछु, बवाल छ। यहाँ चाहिँ अस्ति कोरियनहरू बसिरहेको थियो, तिनीहरू चाहिँ छोडेर गयो होइन। हाम्रो चाहिँ यही सवाल है। यहाँ लासालिङ आज यो दाइको कपडा होइन, यो दाइको बेड, यो मेरो बेड। देख्दा चाहिँ होइन, सुरुमा हेर्दा चाहिँ मैले ल यस्तो भन्ने खालको हुन्छ। कोरियामा भुइँमै सुत्ने हो, जे जे गरे नि पातलो एउटा सुत्तो के अरे पातलो एउटा ओछ्याउँछ होइन, यत्तिकै सुत्दिने हो। हाम्रो त यहाँ बाकुलो बाकुलो छ भनौँ न म्याटी स्याटी, कोरियनहरू यत्तिकै नर्मली सुत्दिन्छ। अनि एउटा सिरानी नि कस्तो, हाम्रो जस्तो सिरानी हुँदैन, एउटा ठ्याक्क सिरानी जस्तै, सिरानी भनौँ, सिरानीको लागि युज बनाउँछ, यसरी अड्डिने मात्रै, अनि पातलो एउटा पातलो ओऱ्यो सक्यो, त्यति हो। अनि मलाई सुरुमा चाहिँ ए भन्ने खालको लागेको थियो कि नेपालमा खाटमा सुत्ने बानी, त्यसपछि टन्न कुरा भएको, तर यहाँ चाहिँ त्यस्तो हुँदैन रहेछ, नर्मल कुरामै ए ठिक छ। ए लथालिङ्ग भएर मात्रै त्यस्तो नदेखाएको। अनि सबैतिरबाट तातो आउँछ नि त। ए अब यहाँ हेर एसी सेसी छ, त्यही भएर तातो आउँछ, त्यति फरक पर्दैन, भुइँमै सुत्ने हो। यहाँ खाटै पाउँदैन अरे भन्छ प्रायः जस्तो। अनि त्यही हो, खाट त पाउँछ होला सिटीतिर बवाल बवाल, तर यो गाउँतिर प्रायः जस्तो भुइँमै सुत्दैछ, सबैजना भुइँमै सुत्ने। हामीलाई पनि केही छैन, यति चल्छ क्या, सुत्नु पाए आनन्द, निन्द्रा पाए नि पुग्छ। म सफा गर्छु यहाँ चाहिँ, केही गर्नु पर्दैन, भुइँमा यो मेसिन लगाउने मात्रै हो। यो मात्रै दाइको सुटकेस हेर्नु, दाइले झन् 20 केजी कति ल्याउनु भएको थिएन, मेरो सुटकेस नयाँ छ, मैले यो पनि उक्काइरहेको छैन, यो एयरपोर्टमा यो नि उक्काएको छैन। यो भित्रको सामान एउटा नि चलाएको छैन मैले। यो भित्रको सामान होइन, सानो ब्यागमा थियो त्यति कपडा नि त्यति नै हो। यो भित्रको सामान जस्तो नयाँ छ त्यस्तै, ट्याग पनि राम्ररी उक्काएको छैन, जस्तो छ त्यस्तै छ।
त्यो कहिले चलाउने हो थाहा छैन, खतम छ, यस्तै हो यार कोरिया। अनि अब म कफी खान्छु, त्यसपछि एक दुईवटा कहानी सुनाउँछु म। कोही नहुँदा नि रमाइलो त रमाइलो छ यार, आफ्नो मर्जी गर्नु पाउँछ जे गरे नि। अब आउने बेला भयो, 4-5 बजे, 5:30तिर त आउनुहुन्छ। अरू नि दुई तिनजना छ, हामी चारजना बस्छौँ यहाँ, एकछिनमा आउँछ। हामी दुईजना नेपाली अनि थाइल्यान्डको दुईजना बुढाबुढी छ। त्यही हो। अस्ति चाहिँ केटाहरू टन्नै थियो यहाँ, गेमिङहरू सेट थियो कोरियन केटाहरूको, तिनीहरू चाहिँ गयो, अहिले छैन, फेरि आउँछ पछि। खेल्यो भने त यहाँ टेबल टेनिस छ, यो टेबल टेनिस हो, यहाँ बलहरू छ, यहाँ छ नि सुविधा त छ नि, के गर्नु, सुविधा भएर हुँदैन, के गर्नु र। यहाँ कोरियाको बेस्ट कफी चाहिँ मलाई यही लागेको, अरू पनि टेस्ट गरेँ तर यो चाहिँ अलिक प्रख्यात नै रहेछ, यो चाहिँ बेस्ट लाग्यो होइन। अनि यहाँ दाल सबै भिजा छ, कुकर चाहिँ लिएर आऊ क्या, कुकर नभए नेपाली कुकर नभएर हामी त्यहीमा बनाउँछौँ। यहाँ हेर ब्रोइलरको मासु, यसलाई कति हजार भनेपछि ए 8000को हेर, 8000को मासु एउटा कति केजी हुन्छ, 8000को यसको केही निकालै हुँदैन, यसको सबै आफैले बनाएर खानुपर्छ होइन। 8000को। अनि यो चाहिँ भरे बनाउँछु, बिर्सिसकेँ कुखुरा बनाउनु, अब कफी खान्छु म चाहिँ। त्यस्तै हो, केही गर्नु पर्दैन र। यहाँ अब यो खोलेर लाउने, यहाँ तातो, यसमा चिसो यसमा तातो, बवाल छैन त नि, सुविधै सुविधा, किचन कम बवाल छ। कस्तो दामी आउँछ स्मेलै, स्मेलै कडा आउँछ क्या यो कफीको। धेरै लाउनु हुन्न क्या, ठिक्क लाउनुपर्छ, कस्तो दामी हुन्छ। ओए गर्मी चाहिँ लास्टै छ र पनि कफी रुच्छ हो मलाई त। गर्मी चाहिँ लास्टै गर्मी छ है, फ्यान खोलिबस्नुपर्छ। 2-4 दिन भयो मलाई लास्टै गर्मी लाग्नु लागेको होइन। त्योभन्दा अगाडि चाहिँ मलाई खासै त्यस्तो गर्मी लागेको थिएन होइन, अहिले चाहिँ अलिअलि गर्मी लाग्नु थालेछ। गर्मी अलि लेकतिरको मान्छे परेँ म चाहिँ, त्यही भएर गर्मी अलि सहनु सक्दैन क्या, तैपनि बानी परिरहेछ। एसीमा बस्ने बानीले अलिक बिग्रिन्छ क्या कुरा, त्यही पनि भएको हुनसक्छ। अनि कुरा के भन्दा चाहिँ होइन, प्राय मान्छेले चाहिँ प्राय अब कोरिया आएकोले चाहिँ सबले एउटै कथा हुँदैछ क्या, कोरिया सोचे जस्तो छैन भनेर स्ट्याटस लाउँछ। के के सोचेर आएको थियो नानीहरूले खासमा होइन, मैले चाहिँ पैसा सोचेर आएको, केही सोचेर आएको थिएन होइन। सहर सहर यस्तो अब पछि जाँदा पुग्छ क्या, एक दुई दिन जाँदा आर्टिफिसियल कुरा होइन, एक दिन अघाउँछ, त्यस्तै हो। अनि सोचे जस्तो छैन भनेर स्ट्याटस लाउँछ। अर्को कुरा भने तलबको, अब उहाँ नेपाल हुँदा 1 लाख 1.5 लाख भए हुन्छ भन्छ होइन, अब यहाँ हुँदाखेरि कम लाग्छ क्या, अरूको टन्नै पैसा देखाउँछ, मेनुहरूले 3 लाख थापेको देख्छ, अनि साथीहरूको राम्रो राम्रो एग्रीमा पनि राम्रो कुरा गरेपछि आफूले थोरै थापेपछि यस्तो मन भुलिन्छ। मैले सुरु सुरुमा त अलिअलि हो कि जस्तो लाग्थ्यो, तर अहिले किनभने चित्त बुझाइ चेन्ज हुने कुरै छैन होइन। एक वर्ष ढुक्कले गर्ने, त्यसपछि सोचौँला के गर्ने कसो गर्ने भनेर होइन। अनि सबको त्यही टेन्सन छ कि पैसाको कुरा। अनि प्रायः जस्तो कोरियाबाट ननिक्लिनु कारण चाहिँ लोन लिँदैछ क्या मान्छेले यहाँ। कोरियाको लोन फेरि डेन्जर हो, फसेपछि फस्या फस्या हो त्यत्तिकै हेर बुझ्दैन मान्छेले। अनि लोन सोन लिँदैछ, अनि जग्गा सग्गा हान्छ, तर जग्गाले लोन लिएर जग्गा ल्याएको फेरि उस्तो उस्तै लेभलै बनाउँदैछ क्या। अनि नेपाल हुनेहरू ड्रामा हेरेर बिटिएसको फ्यान यताउता त्यो ड्रामा हेरेर सहरहरू हेरेर नआऊ क्या, ड्रिम कोरिया होइन, ड्रिम पैसा बनाएर आऊ, नत्र डिप्रेसन जानेवाला छ। ए कोरिया सोचे जस्तो रहेनछ आएर त्यही भन्ने हो सबैले, ड्रामा हेरेर नआऊ। अनि जस्तो अवस्था नि सिचुएसन नि ह्यान्डल गर्न सक्छु भन्ने चाहिँ भएर हो क्या। म अहिले अब दिनभरि एक्लै छु, एरियामै कोही छैन, ओके त ठिक छ त, जर्नी हो क्या, लाइफ is journey, enjoy गर्नुपर्छ जर्नीलाई। भोलि थाहा छैन, पास्ट कुरा गइसक्यो, त्यो सुधार्नै सक्दैन, टाइम ट्राभल गरेर सुधार्नु अब कोहीले सक्छ होला।
म त सक्नेवाला छैन, पास्ट is past गयो। अनि अहिले अब फ्युचर देखाएको छैन, आज बेटर बनाउने, आजलाई बेटर बनाउने हो। ल आज पनि पास्ट भइहाल्छ, भोलि आउँछ, भोलिलाई बेटर बनाउने नि। म चाहिँ त्यही खालको सोच्नु थालिसकेँ होइन, म त एप्लाई नै गर्नु थालेँ एक्लै पनि। ओके, ए ब्लग बनाएँ, गफ दियो, लाइभ बस्यो, गफ दियो, ओके। यो कसैले भनेको थियो क्या, life is journey, journey enjoy गर्नुपर्छ। अनि 1 करोड कमाएर के त, एन्ड then के त, अनि नजोड्नु होइन, जोड्नुपर्छ, तर त्यसपछिको फेरि एन्ड then के त भन्ने हुन्छ अरे क्या। अनि 10 वर्ष कमाएँ, फेरि नेपालमा गएर के त, अनि आफ्नो स्किल आफै बनाऊ, लाइफलाई चाहिँ इन्जोय गर्नुपर्छ। अनि आफूमा पैसा अलिअलि भयो भने खर्च गर्नुपर्छ, कमाउने कमाउने भनेर र अलिअलि रमाउनु पनि पर्छ है। विदेश आएको छ, अलिअलि रमाऊ, ठाउँ हेर, घुम। म त अब अलिक पछि देखाउँछु म घुमाएको, यताउता गरेको। जुन कुरा आफूले एचिभ गर्छ त्यति बेला खुसी हुन सिक्यो क्या, पछि भनेर नराख। जस्तै अब कोरिया आएर रमाउँछु, मैले सोच्थेँ पहिला, म पढिसकेपछि पास भएपछि रमाउँछु, पास भइसकेपछि फेरि अर्कै तनाव, इस्यु भइसकेपछि इस्यु कोरिया गएर रमाउँछ। अब कोरिया यहाँ आयो होइन, नेपाल गएपछि रमाउँछु भन्छ। नेपाल गइसकेपछि के न के हुन्छ नै हुन्छ, तर जति छ जे छ पर्सि भन्दाखेरि उमेर नै जान्छ, समय नै जान्छ, त्यही भएर आजै रमाउनु पर्छ। अरू कुरा त्यस्तै हो। मैले जर्नीको भिडियोहरू बनाउँदै लाग्छु, अनि त्योहरू हेर्नु होला, सपोर्ट गर्नु, युट्युबमा पनि सपोर्ट गर्नु पऱ्यो। टिकटक फेसबुकमा त बवाल गइरहेछ, युट्युबमा पनि सब्सक्राइब गरिदिनु पऱ्यो। गर्मी हो भने कफी बवाल छ। त्यस्तै हो, आजको दिन नि यसरी नै गयो। अब अलि पछि चाहिँ अर्को महिनातिर चाहिँ स्यालेरी आएपछि म सायद फोन किन्छु होला, त्यसको पनि जर्नी बनाउँछु के के कसो हो। अनि फोन किनेपछि झन् बवाल भिडियो बनाउँछु। कार्ड पनि बनिनु लागेको छ, अब बनाइन्छु भनेको छ, 3 महिना नै हुनु लाग्यो कार्ड बनाइन्छ, बनाइसकेको छैन अझै पनि। त्यसपछि चाहिँ म झन् खतरा एक्सप्लोर गर्नेवाला छु, कोरियाहरू सिक्ने छु, यहाँको भाषा नि बवाल बनाउनु छ मलाई अझै होइन, पढ्नु छ, अहिले जाँगर छैन होइन, ए 2 महिना त भयो, अब जाँगर चलाउँछु, पढ्नु छ, दामी भाषा बनाउनु छ। त्यही हो, जहिले आफूले आफूलाई मोटिभ गर, चल, त्यही भन्छु। अहिले चाहिँ म बाहिर आएको छु होइन, बस्दा बस्दा लास्टै बोरिङ भइरहेको छु। अनि बवाल भ्यूमा छु, खुमगाङ कि खुमगाङ नदीमा छु होइन। नदीहरू हाम्रो लागि त समुद्रै हो होइन। यहाँ हेर्नु त कत्रो ठुलो छ, ऊ पारीसम्म छ होइन। ए देख्छ त केही, कत्रो कत्रो माछा फुरुक फुरुक उफ्रिरहेको देख्छ यहाँबाट। अनि यहाँ आउँदा चाहिँ मलाई अति नै अर्कै खालको भाइब्स हुन्छ, आनन्द क्या, कोही हुँदैन। अनि साइकल मात्रै यता छिर्नु पाउँछ। अनि बस्ने ठाउँहरू ठिक्कै यस्तै पाखामै बस्ने हो, बवाल छ। अनि यस्तो दामी छ प्लेस अति नै क्या। अनि यो हाम्रो एरियाको 6 नम्बरमा पर्छ अरे घुम्ने ए ठाउँ चाहिँ क्या। अनि ऊ पर पनि छ, अनि त्यता चाहिँ खाल्टे फात के के भन्छ, यो सिधै गयो भने पुग्छ, पुग्न चाहिँ। त्यहाँ चाहिँ कति भनेपछि यो सछनगुनको 6 नम्बरमा पर्छ क्या यो घुम्ने ठाउँ। अहिले भन्दा समरमा अब भ्याकेसनमा चाहिँ टन्नै हुन्छ अरे मान्छेहरू, किनभने हामी त अफ डेमा पर्छ नि त, त्यही भएर खासै अफ डे भन्दा नि अरू बेला हुन्छ अरे। ऊ पारी जानु मन छ मलाई चाहिँ खासमा। यो जङ्गलमा चाहिँ अर्कै खालको छ क्या, त्यहाँ घुम्ने ठाउँ छ, तर यहाँबाट लास्टै टाढा हो क्या, देख्दा चाहिँ ऊ पारी हो। अनि यो नदी चाहिँ पर गुनसान कि कहाँबाट त्यो समुद्रबाट छुटेर आएको यो नदी चाहिँ। अनि कोरियाको दामी लाग्ने पार्ट चाहिँ के भने हेर, घरहरू यो पाखामा छ है, साइडमा सबै खेतबारी हो, यो जति देख्ने छ खेतबारी। अनि पुरा फ्लाइट पुरा तेर्सै तेर्सो जति गयो नि जता उता पुगे पनि ठ्याक्कै खेतबारी खेतबारी खेतबारी, अनि छेउछेउमा चाहिँ घर। त्यही भएर विकास भएको क्या, विकसित देशको अलिक डिफ्रेन्ट छ। अनि जहाँ पनि रोड छ हेर, जहाँ जुनै ठाउँ जहाँसुकै ठाउँ जाओस् तर रोड चाहिँ पुगेकै हुन्छ, त्यो पनि कच्चीवाला होइन पक्कीवाला। अनि घरहरू चाहिँ सबै साइड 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 हुन्छ, अनि गाउँहरू चाहिँ छेउछेउ छेउछेउ नजिक नजिक हुन्छ। अनि यहाँको वर्करहरू अति बवाल, सानो कुरा अनि गरी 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 चिस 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 बिस्तारै गर्छ, तर गरिराखेको हुन्छ होइन जे कुरा पनि। अनि झारहरू खतरा उखाल्छ मार्छ, ए पुरा गोडमेल त भनेपछि खेतीबारी लागेपछि लास्टै गोडमेल गरेर दिन्छ, त्यस्तै हो। अनि म पहिला पनि आउँथेँ, एक्लै आउँथेँ यहाँ पनि, अनि दाइसँग आएको सुरुमा चाहिँ, अनि नजिक नै पर्छ यहाँ चाहिँ, बेलुका बेलुका आउँदा हुन्छ, तर अब धेरै भयो। यो फुलहरू हेर्नु त, फुलहरू अहिले चाहिँ सक्यो, अस्ति उता चाहिँ फुलहरू मात्रै भने जताततै फुलहरू मात्रै देख्ने, अति बवाल भएको थियो। अनि माछा मार्ने प्लान पनि भएन, नाक्सी ल्याउने भनेको दाइलाई थाहा छ, दाइ अब दाइ छुट्टी भएर सत्सङ्ग गयो भने ल्याउनुहुन्छ, अलि ठुलो सहरमा गयो भने। अनि मलाई त थाहै छैन, म त जाँदिनँ पनि। त्यही हो। यो बाटो कस्तो दामी छ यहाँ। अनि मसँग साइकल छ, यो चाहिँ दाइको हो होइन, मेरो चाहिँ अलि फेरि गियरवाला होइन, त्यो चलाउनु सक्दैन, उकालो ओह्रालोमा अलिकति गाह्रो हुन्छ, त्यही भएर नल्याएको। हेरौँ एकछिन घुम्छु म। अनि आजको दिन पनि जाँदैछ, सक्यो भन्दा नि हुन्छ, अब 5 बजिसक्यो। अनि एकछिन घुम्छु, आनन्द छ क्या, यत्तिको आनन्द बस्नु पायो भने अति बवाल, खोजेकै जस्तो ठाउँ लाग्छ क्या मलाई चाहिँ। यति यो बिल्डिङहरू भनेको एकचोटि हेरेपछि आर्टिफिसियल कुराहरू अघाउँछ क्या, यस्तो नेचर चाहिँ चेन्ज भइरहेको हुन्छ, खतरा चेन्ज भइरहेको हुन्छ। अनि पानी पर्दा, घाम लाग्दा, त्यसपछि फुल फुल्दा, अनि अब योहरू मर्छ, फेरि चेन्ज हुन्छ। मैले भिडियो नि बनाएको थिएँ अस्ति होइन। यहाँ हेर पुल कस्तो दामी छ नि, माछा पुत्लुङ पुत्लुङ उफ्रिएको देख्छ भने। ओइ पुल यस्तो दामी बनायो भने चाहिँ यार, यस्तोमा ऊ परबाट फोटो खिच्ने भने चाहिँ दामी देख्थ्यो, के भन्नु छैन, मान्छे छैन, आफैले खिच्नु सक्दैन, गाह्रो छ। पुलमा यस्तो बस्ने हो, तर पानी धम्लेर कस्तो समुद्र जस्तै देखाएको छैन, नदी जस्तो देखाएको छैन। पानी नधम्लिँदा चाहिँ अति बवाल हुन्छ है। अनि मलाई फेभरेट प्लेस लाग्ने भनेको यहाँको यो हो क्या, यो एरियामा दुई साइड फुल फुल्छ, अनि पर यता घाम उदाउँछ, के अरे अस्ताउँछ क्या। आज नि अस्ताउँथ्यो तर आज देख्दैन, अस्ताउँछ क्या, अति बवाल लोकेसन देख्छ। यहाँ हेर धान अस्ति भर लागे जस्तो लाग्छ, यत्रो ठुल्ठुलो भइसक्यो, अब 2 महिनापछि पाक्छ। यहाँको धानै अर्कै हुन्छ क्या। यहाँ हेर गाउँहरू कस्तो दामी छ क्या, बस्तीहरू बनाएर चाहिँ अर्कै खालको बनाएर राख्छ क्या। अनि यहाँ गएर यो समुद्रमा हेर्नु चाहिँ कति के मजा आउँछ भने माछाहरू पुत्लुक पुत्लुक यस्तो यस्तो गर्छ क्या, अहिले चुत्लुङ चुत्लुङ गर्छ। त्यही चाहिँ बवाल लाग्छ मलाई यहाँ बसेर हेर्नु, अति क्या, क्या मास्टर पिस हो नि त, पिस छ क्या। जिन्दगीमा जे जे गरे नि आखिर एक्लै हुने हो, अनि कोही छैन भने नि रमाउनु सक्नु पर्ने रहेछ क्या। त्यो चाहिँ अति नै बवालवाला फिल आउँछ, आफूमा आफू रमाउनु थाल्यो भने चाहिँ बवालवाला फिल आउँछ है। अनि कोही छैन केही छैन भन्नुभन्दा ओके म छु, मसँग म छ, अनि जहाँ पनि रमाइलो हानिदिने म त एक्लै नि हिँडिरहेको हुन्छु म, ऱ्यान्डमली हो पर परसम्म हिँडिरहेको हुन्छु, अनि के गर्नु मन लाग्छ त्यही गरिरहेको हुन्छु। साइकल छ हो, एक्लै भिडियो बनाउनु चाहिँ अलिक गाह्रो छ, यो मोबाइलले अलि क्याप्चर गर्दैन, अर्को हो भने चाहिँ बवाल हुन्थ्यो। अनि यहाँ हेर्नु फुलहरू, यो फुल अति दामी छ, अस्ति फुलेको फुल चाहिँ यो होइन, यो फुल अहिले फुलिरहेको चाहिँ यो छ, अनि उता छ हाम्रो नोङजाङको छेउमा चाहिँ अति धेरै फुलेको चाहिँ खालको कस्तो दामी हुन्छ भने। ओह गाउँमा जस्तै कुकुर भुक्छ यार, यहाँ पनि गाउँै त हुनु त, ठ्याक्कै नेपालमा जस्तै राति पख भने साँझ पख ठ्याक्कै कुकुर भुक्छ, भाले बाज्छ, अनि चाहिँ ठ्याक्कै गाउँकै याद आउँछ यार। त्यस्तै त्यस्तै हो, भिडियो आउँदै गर्छ, अब यो हप्तामा एउटा भए पनि लाउँछु। आजलाई भिडियो यति नै, म अब यहाँबाट फर्किने एकछिन बस्छु अनि फर्किन्छु। सब्सक्राइब गर्नु होला, युट्युब सब्सक्राइब गरिदिनु भयो, एक सब्सक्राइबले म मोटिभ हुन्छ, त्यही भएर सब्सक्राइब गरिदिनु होला, कमेन्ट, लाइक, सेयर, साथीहरूलाई सबैलाई सेयर गर्नु होला, अनि इन्स्टा, फेसबुक, टिकटकमा पनि फलो गर्नु होला, लिङ्क तल छ। आजलाई भिडियो यति नै, बाई बाई।